कट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन। घाँस कट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन। घाँस कट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउ यो जोबन।
गीत भने यस्तो आकर्षित पाराको गाछन्, तर मलाई भने न दिनमा वास्ता गर्छन् न रातमा नै। होइन, मेरो बुढालाई के भएको होला छ्या। के हो बुढा, आज त खुब जोसिलो गीत गाइरहेछौ त।
होइन, यो घाँस काट्दा घाँस सम्बन्धीको गीत याद आयो, त्यही भएर गुनगुनाउँदै घाँस काटेको।
आज तिम्रो मुड फुल्ली छ जस्तो छ। के छ विचार, म तयारी गरौँ?
तिमी पनि बेला न कुबेला त्यस्ता कुरा नगर त।
होइन, तिमीलाई थाहा छ कि छैन, हामीले खेल नखेलेको पनि आज 4 दिन भइसक्यो। कमसेकम आफ्नो केही वास्ता नभए पनि मेरो त वास्ता गर न।
तिमीले मलाई सिकाउन पर्दैन तिमीलाई कुन बेला मैले वास्ता गर्ने हो, ख्याल गर्ने हो भनेर। समय आएकै छैन, समय आयो भने त म ख्याल गरिहाल्छु नि। मान्छे पनि बेला न कुबेला। होइन, के गरेको, कस्तो कुरा नबुझेको यार। घाँस काट्ने बेलामा त घाँस काट्न देऊ न, यो घाँस काट्ने समय हो। कहाँ यो के गरेको यस्तो यार। उठ उठ, यस्तो नगर, उठ, काम छैन। बेला न कुबेला त्यत्तिकै चाहेर हुन्छ मान्छे पनि यार।
अह, म त यहाँबाट हट्नेवाला छैन। आफ्नो यहाँ बारी बाँझो राखेर जब यो बारीको घाँस काट्न आछन्। पहिला यताको बारी खन्ने अनि बल्ल यो बारीको घाँस काटौला।
कसैको नभएको पैसा यार, बेला न कुबेला त्यत्तिकै उर्लिरह तातिरहेछ। अब कसैको नभएको पैसा, जेसुकै मर गएँ म।
होइन, यो बुढाको किला पूर्जा पुरै खुकुलो भयो जस्तो छ, नत्र त पहिला पहिला खुब जोसिन्थे। होइन, कस्तो छोरा मान्छे हुन् के मेरो बुढा, केही रियाक्सन दिँदैनन् त। यिनलाई आज म कहाँ त्यसै छोड्छु र। हेर हेर, यति जाबो केरा पनि खान नजान्ने।
भयो भयो, सबै कुरा तिमीले जाने हौ।
नरिसाउन बुढा, खान लाउन बस्न हिँड्न सबै कुरा जान्नुपर्छ के। म तिमीलाई देखाउँछु कसरी खानुपर्छ केरा भनेर। यसरी समाउने, यसरी खोल्साउने अनि यसरी खाने।
ओहो, कम्मै पारी त यार, एकैचोटि यत्रो ठुलो केरा। राम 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 राम।
देख्यौ बुढा, केरा कसरी खानुपर्ने रहेछ।
माने मैले माने, हो रहेछ हो रहेछ।
यो मैले खाएको केरा त धेरै सानो छ, बिर्स्यौ तिमीले मैले त्यो त्यत्रो ठुलो केरा खाएको?
नै नै, बिर्सेको छैन, तर म बेला न कुबेला सम्झिन पनि चाहन्न।
कस्तो लाटो गोज्याङ्ग्रो बुढो हो कि तिमी त, यति गर्दा पनि केही कुरा नबुझ्ने। प्लिज बुझ न के मलाई।
यति बेला हेर मेरो मुड चलेको छैन, बेला न को बेला मान्छेको मुड चलेर हुन्छ। जब मेरो मुड चल्छ त्यति बेला बुझौँला। तातो नछार यार, टाउको मात्रै दुखाउँछ।
उफ, यिनको मुड अब कसरी अन गर्ने होला के? आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो।
कस्तो यार यो आइमाईले दिमाग चाटेर हैरान पारेको छ यार। जब 4-5 दिन पनि थाम्न नसक्ने।
你别笑，要做一个专业的演员吗？
ठुक्क गोरु यति जाबो सिगोको दुलोमा पनि धागो छिराउन नसक्ने यार, कस्तो हो यार।
आँट हुन पर्यो नि, छोरा मान्छेमा हुन पर्ने जोस जागर केही छैन, अनि कसरी हुन्छ? खैल्यौ म छिराइदिन्छु।
लौ लौ छिराउ, पोथी भएर भाले बन्न खोज्ने।
के गर्ने त, भालेले वास्तै नगरेपछि। ल हेर्नु, पहिला यो सियोको दुलोलाई दुईटा आँखाको बिचमा राख्ने, अनि धागोमा थुक लगाउने, अनि ल्वाम्म छिराउने। छिर्यौ त, के गाह्रो छ दुलोमा छिराउनलाई?
भयो भयो, धेरै नखोक, पोथी बासेको राम्रो हुन्न।
भाले भएर बास्न छैन क्यारे, अझै ठुला कुरा गर्ने। नामको मात्रै भाले भएर हुन्छ, कामको पनि भाले हुनु पर्यो नि।
धेरै फुर्ती नलगाउ, आखिरीमा भाले बिना पोथीले जति जोस गरे पनि केही हुनेवाला छैन। भालेको फुर्ती चाहिन्छ चाहिन्छ।
म पनि हेर्छु अझै केही समय, कति समय यस्तो गर्दो रहेछन्। त्यसपछि मलाई पनि थाहा छ नि कसरी काम चलाउनु पर्छ।
होइन के गरे कि यो तिमीले?
कस्तो कुरा नबुझेको हो के? छोरा मान्छे भएपछि त आँ गर्दा अलङ्कार बुझ्न पर्ने हो है।
मैले बुझेको छु, अहिले मलाई मुड चलेको छैन, प्लिज मलाई नचाट त।
यिनको त नसा नै छिनेछ कि क्या हो, केही वास्ता पास्ता गर्दैनन् त, खालि रिसाएर हिँड्छन्। खानपानमा त मैले एक गिलास दुधमा काजु बदाम हालेर खान दिएकै छु।
कुखुराले भाले खोजेको, पाडीले राँगा खोजेको, बाख्रीले बोका खोजेको त थाहा थियो। यो आइमाईले लोग्ने खोजेको चाहिँ पहिलो पटक थाहा पाउँदैछु। चाहना त मेरो पनि नभएको कहाँ हो र। हेरौँ न त यी आइमाईहरूले कतिको मन थामेर बस्न सक्दा रहेछन् कि नै, अनि लोग्ने खोज्दाखेरि के के गर्दा रहेछन् भनेर बुझ्न खोजेको। थैत, के गरे यार तिमीले यो?
के गरौँ त हजुरको नपाएपछि यसो मन भुलाउने बाटो गर्दैछु।
सकिएन यार तिमीसँग, 24 घन्टा खालि त्यही कुरा त्यही कुरा त्यही कुरा, जेसुकै गर।
यति विधि गर्दा पनि केही नबुझ्ने, बुझे पनि वास्तै नगर्ने भनेपछि कतै यिनको हतियारमा पोलियो लागेर खसी त परेन नि। यिनलाई यही ढोकामा यसो खुल्लाएर रोकाउनु पर्यो, कतै रोकिन्छन् कि।
जे जे फुल्याउने हो फुल्याऊ, म रोकिनेवाला छैन।
उफ, केही गरी पनि नसकिने भोगाँठे। यो जुक्ति पनि काम लागेन। अब त प्रमाणित नै भयो कि यिनको त्यो हात हतियारमा खिया नै लागेको छ। अब कसको सहारा लिनुपर्ने हो मलाई थाहा छ।
के हो काँक्रा त साह्रै सानो छ त, अलि ठुल्ठुलो छानेर ल्याउनु पर्छ नि बजारबाट ल्याउँदाखेरि।
त्योभन्दा त ठुलै छ, यत्तिकोले काम चलिहाल्छ नि।
भनेपछि यो खानालाई होइन र?
खाना त खानालाई नै हो, तर कुन चाहिँ मुखले खान्छ थाहा छैन।
होइन, यी आइमाईका जातले घर्नु विधि गर्दा रहेछन् यार। लोग्ने खोज्नलाई त अनेकसम्म गर्दा रहेछन्, अब धेरै तडपाउनु हुन्न, फेरि मेरो कसिलो बाटो खुकुलो बनाइदियो भने त बर्बाद हुन्छ। हेर चुक्क लाग्छ यार यो बुढीले त, पक्कै यसले केही गर्नु थाल्यो।
ओ बुढी, ढोका खोल न, ढोका खोल न भनेको।
मलाई डिस्टर्ब नगर है, उता जाऊ।
हेत्तेरिका, म छु त, कहाँ त्यस्तो काँक्रा युज गर्न थालेको? मेरो साँघुरो बाटो खुकुलो हुन्छ क्या? म छु त, कसम तिम्रो लागि, खोल न भनेको।
पक्का हो नि?
पक्का हो, कसम पक्का हो।
अनि किन यतिका दिनसम्म चटक देखाइरहेको त?
मैले त आइमाई मान्छेले लोग्ने मान्छे खोज्दाखेरि के के गर्छन् कस्तो गर्छन् भनेर पो त्यो बुझ्न खोजेको। कहाँ तिमीले अनि यो काँक्रालाई युज गर्न थालेको? खतम भयो, बर्बाद भइहाल्छ नि। मेरो साँघुरो बाटो खुकुलो भयो भने मलाई झ्याउन्न, म छु त।
आउनुहोस् भित्र।
ल ल, म आउँछु ल।